नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
आमाले भन्नुहुन्थ्यो, म जन्मिने अन्डा ठुलो थिएँ रे। म जन्मिने अन्डा ठुलो भएकाले घरबेटीले नखाई कोरल्न दिने निर्णय गरेका थिए। मसँगै अघि पछि भएर जन्मिएका 3-4वटा अन्डालाई कसैले फ्राई त कसैले उसिनेर खाएका थिए। दिनहरू बित्दै जाँदा आमाले अन्डा पार्न छोड्नु भएछ। घरबेटीले आमालाई 7वटा अन्डामा कोरल्न बसालेछ। आज भोलि भन्दा भन्दै आमाले हामीहरूलाई 21 दिनका दिन अन्डाबाट कुखुरामा परिणत गरी जन्माउनु भयो। सानोमा हामी निकै राम्रा थियौँ। मेरा घरबेटीले हामीहरूलाई दिनदिनै जान दिइरहन्थे। समय बित्दा बित्दै हामीहरू पनि चल्लाबाट ठुलो भइसकेका थियौँ। हामी 7 जना मध्ये 3 जना भाले र 4 जना पोथी परेछौँ। म चाहिँ भाले परेछु। अरूभन्दा म ठुलो थिएँ र मेरो कलर पनि रातो गाढा नै थियो। समय बित्दै जाँदा हामीहरू पनि ठुल्ठुलै भइसकेका थियौँ। मेरा दिदीबहिनीहरू पनि अन्डा पार्न कुरकुराइरहेका थिए। र हामी भालेहरू पनि बासिसकेका थियौँ। हामी 3 जना भालेमध्ये म सबैभन्दा ठुलो र सबैलाई जित्ने गर्थेँ। राम्रा राम्रा पोथी तरुणीहरू पनि मसँग लट्ठ पर्दै आउँथे र मैले तिनीहरूलाई एकदमै माया गर्ने गर्थेँ। म यताउति चर्न गएको बेला पाउने बित्तिकै मेरा भाइहरूले तरुनी पोथीहरूलाई माया गर्न थालिसक्थे। मैले त्यो देख्ने बित्तिकै उनीहरूलाई गएर झम्टी झम्टी ठोकेर भगाउँथेँ। मैले राम्रा राम्रा पोथीहरू उनीहरूसँग जान नदिँदा उनीहरू मसँग धेरै नै रिसाएका थिए। एक दिनको कुरा हो, हाम्रो घरमा बाहिरी गाउँबाट साहुहरू आएर हामीहरूलाई इसारा गर्दै कुराकानी गर्न थाले। एकजना साहुले भन्यो, उर त्यो रातो भाले बेच्नुहोस् न भन्दै मलाई बताइरहेका थिए। तर घरबेटीले मलाई नदिने निर्णय बनाएर उर्तिने 2वटा भाले लैजानुहोस्, त्यो रातो भाले त हुँदैन भनी बताए। हामीहरू दुखी हुँदै डोकोमाथि बसेर हेरिरहेका थियौँ। अकस्मात घरबेटीले हामीहरूलाई खोरभित्र थुन्नको लागि लखेट्न थाल्यो। एकछिन त हामीहरू खोरभित्र नजाने गरी भागी भागी नै रह्यौँ। आखिर मान्छेको अगाडि हाम्रो के नै लाग्छ र? उनीहरूले हामीलाई खोरमा थुनेरै छाडे। घरबेटीले खोरभित्र हात पसालेर मेरा दुईवटा भाइलाई लतार्दै लतार्दै बाहिर निकाले। मनमा अनेक थरीका दुःख मान्दै एकछिनपछि म पनि खोरबाट बाहिर निक्लेँ र मेरा भाइहरूलाई हेर्न गएँ। मेरा भाइहरूलाई हेर्न जाँदा खुट्टामा बाँधी साउले झुन्डाएर सहर लाँदै थियो। भाइहरूले मलाई र मैले भाइहरूलाई टुलु टुलु हेर्न बाहेक केही सकिएन। भाइहरू गएपछि अलि दिनसम्म रमाइलो नै लागेन। मेरा दिदीबहिनी पोथीहरूले पनि सानसाना चल्ला जन्माइसकेका थिए। म झनै एक्लो भएको महसुस गरेँ। समय बितेसँगै एक दिन घरबेटीले मेरो कुराकानी गरेको मैले सुने। उनीहरूले भन्दै थिए, घरको रातो भाले पनि ठुलो भइसक्यो, स्यालले लगिदियो भने न यताको न उताको हुन्छ, आज साँझ त्यसलाई काट्नुपर्छ। त्यही बीचमा घरबेटीको छोराले भन्यो, बाबा मलाई लेग पिस बनाइदिनु पर्छ है। त्यो सुनेपछि मलाई एकदमै पिर पर्यो। एकछिनपछि भाग्ने निर्णय गरे। फेरि सोचे, आखिर भागेर कहाँ जाने, बाहिर जाने बित्तिकै स्यालले लैहाल्छ। अनि फेरि सोचे, स्यालले झन् लुची लुची खान्छ, बरु मान्छेले एकैचोटि च्याट्ट पारेर त काट्छन् भनी चित्त बुझाए। साँझ पर्दै थियो, पानी भल्किरहेको थियो। मलाई भने मनमा अनेक थरीका पिरहरू परिरहेको थियो। साँझ परेसँगै हामीहरू खोरमा बस्न गयौँ। म जाने बित्तिकै घरबेटीले मलाई तानेर बाहिर लिएर आयो। घरबेटीको सानो छोराले थैला लिएर आयो र ठुलो छोराले खुकुरी लिएर आउँदै भन्यो, बाबा छिटो काट्नुहोस्, पानी सेलाउन थालिसक्यो। घरबेटीले मेरो मन्टो तानेर खुकुरीको ठाउँमा राख्यो र नभन्दै घाँटी च्याट्ट काट्यो। म एकछिन बेसरी नै फटफटाइ फटफटाइरहेँ। त्यसपछि मलाई के भयो कसो भयो केही पनि थाहा भएन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।